नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। झण्डै 2/3 मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको नेता चयनका विषयमा कानुनी परामर्शमा।
परेको खण्डमा विधान पनि संशोधन गर्न पनि पार्टीले लचकता देखाउँछ, तर त्योभन्दा अगाडि नै अरू वे आउटहरू पनि निस्किन सक्ने जस्तो हामीले देखेका छौँ। त्यो वे आउटमा काम भइरहेको छ।
आधा सिलिन्डर मात्रै ग्यास कहिलेसम्म दिने?
जबसम्म सहजीकरण हुँदैन तबसम्म चाहिँ यो आधा सिलिन्डर भर्ने काम निरन्तर जारी राख्छौँ।
आयल निगमका कार्यकारी निर्देशक र इरानका नयाँ सर्वोच्च नेता आफूहरूको आक्रमणमा घाइते भएको हुन सक्ने अमेरिकाको भनाई। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। रुसी तेलमा लगाइएको प्रतिबन्ध हटाउने अमेरिकाको एकलौटी निर्णयबारे आफ्नो गम्भीर ध्यानाकर्षण भएको युरोपेली संघ इयुले जनाएको छ। युरोपियन काउन्सिलकी प्रमुखले यो कदमले युरोपेली क्षेत्रको सुरक्षामा असर गरेको बताएकी छन्। जुनसुकै कारणले लिएको भए पनि त्यो निर्णय गलत भएको जर्मन चान्सलरले बताएका छन्। बीबीसीकी अलेट्रा नेस्मथ भन्छन्,
The EU has been blindsided by Washington's decision.
इयुलाई थाहा नदिई लिइएको वासिङटनको निर्णयले Ukraine युद्धका कारण 4 वर्षदेखि निरन्तर रहेको रुसमाथिको प्रतिबन्ध रातारात कमजोर बनाएको छ।
4 years of pushing the case for continuing Russian sanctions over its
युकेले प्रतिबन्ध कायमै राख्ने जनाएको छ। प्रति ब्यारल तेलको मूल्य 100 अमेरिकी डलरभन्दा माथि पुगेपछि मूल्य नियन्त्रणका लागि वासिङटनले रुसी तेल बिक्रीमा लगाइएको प्रतिबन्ध फुकुवा गरेको थियो। अमेरिकी रक्षा मन्त्री पिट हेक्सेथले अमेरिकाले इरानमा अन्य दिनको तुलनामा आज थप आक्रमण गर्ने बताएका छन्। अमेरिका र इजरायलले हालसम्म 15,000 निशानामा आक्रमण गरेको उनले बताए। इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनेई पनि घाइते भएको र सम्भवतः उनको अनुहारमा चोट लागेको उनले बताए। यसैबीच इरानमा दुर्घटना भएको अमेरिकी इन्धन भर्ने जहाजमा रहेका 6 जना मध्ये 4 जनाको शव भेटिएको अमेरिकी सेनाले जनाएको छ। बाँकी 2 जनाको पनि खोजी कार्य जारी रहेको उसले बताएको छ। इरान युद्धकै अर्को प्रसङ्गमा इरानमाथि व्यापक बमबारी जारी रहँदा तेहरानमा पनि ठूला विस्फोटका आवाज सुनिएका छन्। प्यालेस्टिनीहरूको समर्थन र इजरायलको विरोधमा आयोजना हुने क्युट्स डेको वार्षिक र्यालीमा हजारौं इरानीहरू सहभागी भइरहेको स्थान नजिकै एउटा ठूलो विस्फोट भएको थियो। इरानले पनि प्रत्याक्रमण जारी राखेको छ। पूर्वी भूमध्य सागर स्थित नेटोको हवाई प्रतिरक्षा प्रणालीले इरानबाट टर्कीतर्फ प्रहार भएको तेस्रो बलिस्टिक क्षेप्यास्त्र पनि निस्तेज बनाइदिएको बताएको छ। साउदी अरबले पनि रियादको कूटनीतिक क्षेत्रसहित देशका कैयौं स्थानलाई निशाना बनाइएका करिब 25वटा ड्रोन खसालिदिएको बताएको छ। इरानका छिमेकी अन्य खाडी राष्ट्रहरूमा पनि गैराती आक्रमण भएका छन्। दक्षिण कोरियाको प्रहरीले 15 महिना अघि भएको हवाई दुर्घटनाको विषयलाई लिएर उड्डयन मन्त्रालयको मुख्यालयमा छापा मारेको छ। सन् 2024 को डिसेम्बरमा जेजु एयरको विमान दुर्घटना हुँदा 170 जनाको ज्यान गएको थियो। यसैको अनुसन्धानले चरा ठोकिएपछि मुआन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओभरसुट गर्ने क्रममा धावन मार्गको पल्लो छेउमा रहेको कंक्रिटको डिस्कोमा विमान ठोकिएको देखाएको थियो। र युकेको केम्ब्रिज विश्वविद्यालयका वैज्ञानिकहरूले आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित खेलौनाबारे कडा नियमन माग गरेका छन्। 5 वर्ष मुनिका बालबालिकाहरूले यो प्रविधिसँग गर्ने अन्तर्क्रियाबारे अनुसन्धानपछि उनीहरूले यस्तो माग गरेका हुन्। यस्तो विषयमा गरिएको विश्वमै पहिलो अनुसन्धानले बालबालिकाले राम्रोसँग आफ्नो कुरा भन्न नपाउँदै च्याटबट उनीहरूसँगको कुराकानीमा हाबी हुने देखाएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको नेता चयन गर्नका लागि पार्टी विधानको व्यवस्थालाई संशोधन गर्ने वा अन्य विकल्प अपनाउने बारे कानुनी परामर्श लिइरहेको जनाएको छ। गत फागुन 21 गतेको चुनाव अघि रासोपाले पार्टीका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारेको थियो। प्रतिनिधि सभाको 275 सीट मध्ये प्रत्यक्ष र समानुपातिकबाट 182 सीट जितेको रासोपाले संसदीय दलको बैठकबाट नेता चुनेर प्रधानमन्त्रीमा नियुक्तिका लागि राष्ट्रपतिलाई पठाउन सक्ने एकजना संविधानविदले बताएका छन्। सुनौ एउटा रिपोर्ट।
पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता चयन गर्न पार्टीको विधान संशोधन गर्ने विषय चर्चामा छ। तर यसबीच संसदीय दलको नेता चयन गर्ने विधानको व्यवस्था संशोधन नगरी अगाडि बढ्न सकिन्छ कि भन्ने बारे आफूहरू छलफलमा रहेको पार्टीकी सहप्रवक्ता प्रतिभा रावलले बताएकी छन्।
परेको खण्डमा विधान पनि संशोधन गर्न पनि पार्टीले लचकता देखाउँछ, तर त्योभन्दा अगाडि नै के अरू वे आउटहरू पनि निस्किन सक्ने जस्तो हामीले देखेका छौँ होइन। त्यो वे आउटमा काम भइरहेको छ। त्यही भएर स्पेसिफिक हामीले यही नै गर्छौँ, यो बाटो हुन्छ भन्ने भन्दा पनि उहाँलाई कसरी बनाउन सकिन्छ भन्दा पार्टीलाई पनि सहज हुने त्यो वे आउट हामी निकाल्न गरिरहेका छौँ।
त्यसका लागि पार्टीभित्र सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह सहित शीर्ष नेताहरू छलफल र परामर्शमा रहेको उनले बताइन्। सचिवालय र केन्द्रीय समितिको बैठक आह्वान गर्नुपर्ने भएकाले कहिलेसम्म संसदीय दलको नेता चयन भइसक्छन् भन्ने यकिन गर्न नसकिने, तर धेरै समय नलाग्ने उनले बताइन्। एकजना संविधानविद पूर्णमान शाक्यले भने पार्टीको विधान भनेको राज्यले बनाएको जस्तो कानून नहुने भन्दै त्यसको खासै कुनै अर्थ नहुने बताएका छन्।
रासोपाको टिकटबाट उठ्ने जति पनि सांसद छ तिनीहरूको भेला गर्नु पर्यो। त्यहाँ चाहिँ उनीहरूले आफ्नो नेता छान्नु पर्यो के नेता छानेर रासोपाको संसदीय दलको नेता चाहिँ यो हो भनेर प्रमाणित गरेर पठाइसकेपछि राष्ट्रपतिले उसलाई प्रधानमन्त्रीको पदमा नियुक्ति गर्ने हो। त्यो गर्दाखेरि उसको दलको विधान अनुसार गरे कि गरेन भने राष्ट्रपतिलाई चासोको विषय चाहिँ हुँदैन।
संसदीय दलको नेता चयनका लागि पार्टीभित्रको गृहकार्यका आधारमा एक साता पनि नलाग्ने सहप्रवक्ता रावलले बताइन्। त्यसपछि सरकार निर्माण र मन्त्री परिषद विस्तारका लागि पार्टी सभापति र वरिष्ठ नेता बालेन शाहले सांसदहरूमध्ये कार्यक्षमताका आधारमा पार्टीले मन्त्री सिफारिस गर्ने उनले बताइन्। अब अर्को प्रसंग। उपभोक्ताहरूले बजारमा एलपी ग्यास अर्थात् खाना पकाउने ग्यास सहज रूपमा नपाइएको गुनासो गरेका भए पनि नेपाल आयल निगमले भारतबाट नियमित रूपमा आयात हुँदै आएको परिमाणमा नघटेको जनाएको छ। मध्यपूर्व क्षेत्रमा भइरहेको युद्धका कारणले विश्वभरि पेट्रोलियम पदार्थ र ग्यासको आपूर्तिमा असर पुगेको छ। नेपालमा पनि उपभोक्ताहरूले आवश्यकता भन्दा बढी ग्यास भण्डारण गर्न थालेपछि आजदेखि आधा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गर्नु परेको नेपाल आयल निगमले जनाएको छ। यसै सन्दर्भमा हामीले निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, निगमले आधा सिलिन्डर ग्यास बिक्री गर्नुपर्ने अवस्था किन आएको?
मध्यपूर्वको जुन द्वन्द्वले गर्दाखेरिमा हाम्रा उपभोक्ताहरूमा बढी त्रसित भएर अब पछि के हुने हो भनेर अलिक हाम्रा व्यवसायीहरू जस्तो होटल व्यवसायमा, रेस्टुरेन्टमा, पार्टी प्यालेसहरू चाहिँ बढीभन्दा बढी भण्डारण गर्ने प्रवृत्ति भएको कारणले जसको एउटा मात्रै सिलिन्डर छ, जस्तो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले पाउन गाह्रो पर्ने भयो। जसको चाहिँ मल्टिपल नम्बर अफ चाहिँ सिलिन्डर्स छ उनीहरूले चाहिँ स्टक गरेर राख्ने भयो। त्यो भएकोले अलिकति वितरणमा नै समस्या देखिएको कारणले सर्वसाधारणले पनि सहज रूपमा एउटा सिलिन्डर भने पनि उपलब्ध हुन सकोस् भन्ने किसिमले चाहिँ हामीले यो 7.1 अर्थात् आधा सिलिन्डर भर्दै गर्दा हाम्रो क्षेत्र हुन्छ नि त्यो चाहिँ बढ्न जान्छ। हाम्रो कभरेज चाहिँ एरिया बढ्न जाने हुँदाखेरिमा धेरै चाहिँ उपभोक्ताले सहज रूपमा ग्यास पाउन सक्छन्।
यसै भन्न सकिन्न मध्यपूर्वको जारी तनाव कहिलेसम्म रहन्छ भनेर। हाम्रो सरकारले आधी सिलिन्डर दिने चाहिँ कहिलेसम्म हुन्छ त यस्तो?
हजुर,
अब आजबाट सुरु भएको
अहिले यो हामीले यही मध्यपूर्वको जुन चाहिँ द्वन्द्व छ त्यो द्वन्द्वलाई हेरेर त्यसको चाहिँ अनि त्यसपछि मात्रै हामी यकिन गर्छौँ। तसर्थ हामीले चाहिँ अर्को निर्णय नभएसम्मका लागि भनेर चाहिँ निर्णय गरेका छौँ र यसको डेभलपमेन्ट हामी हेर्दै जान्छौँ र जबसम्म सहजीकरण हुँदैन तबसम्म चाहिँ यो आधा सिलिन्डर भर्ने काम निरन्तर जारी राख्छौँ।
अहिलेको अवस्था भनेको जति खपत हुन्छ त्यो अनुसारको आयात त भइ नै रहेको छ नि, छैन?
हजुर हो, अहिले जति खपत हुन्छ मार्केटमा जति आवश्यक पर्थ्यो त्यो परिमाण आइरहेको छ।
त्यो आयात
एक्ज्याक्ट त्यति नभए पनि कमसेकम कुनै दिन चाहिँ 8-10 बुलेटहरू त्यो भनेको कति भन्दाखेरि तपाईँको 10-15 हजार सिलिन्डर कम आउने, कुनै दिन चाहिँ 8-10 हजार सिलिन्डर बढी आउने, त्यो किसिमले भइराखेको छ। किनभने भारतमा पनि आफ्नै आन्तरिक वितरण प्रणालीमा थोरै समस्या देखेको हामीले चाहिँ न्युज मिडियाहरूबाट हेरिराखेका छौँ नि त। त्यो भएको कारणले नै अब हामीले त उठाउने भनेको 5-6 लोकेसनबाट उठाउने हो।
जुन लोकेसन हामीलाई एसाइन गरिएको छ त्यो लोकेसनमा कुनै बेला चाहिँ उहाँहरूको आफ्नै आन्तरिक व्यवस्थापनमा समस्या देखिएकोले कुनै बेला चाहिँ 8-10वटा बुलेट कम दिएको अवस्था छ। त्यो भएकोले त्यसको इफेक्ट पनि हाम्रोमा देखिन आएको छ।
हामीसँग हालसालै आपूर्ति मन्त्रीले नै आफै भन्नुभएको थियो कि हामीलाई त्यस्तो समस्या हुने आवश्यकतै छैन भनेर। त्यसकै 2 दिनमा त सरकारले आधी सिलिन्डर दिने निर्णय गर्यो भनेपछि तत्कालै केही भइहाल्छ कि भनेर उपभोक्ता त आत्तिने नै भयो नि।
अनि एक्ज्याक्टली भएको के हो भने हामीलाई चाहिँ आवश्यक परिमाणमा चाहिँ आयात हुँदै गर्दाखेरिमा पनि उपभोक्ताहरूले चाहिँ के देख्नुभयो भन्दा जुन चाहिँ मिडल इस्टको द्वन्द्व भयो त्यसपछि चाहिँ भण्डारण गर्ने पनि वृद्धि हुन थाल्यो। त्यो भएको कारणले नै माननीय मन्त्रीज्यूले चाहिँ त्यो अवस्थामा इन नर्मल सिचुएसन हो नि त, नर्मल कन्डिसनमा नर्मल सिचुएसनमा हामीलाई आवश्यक मात्रामा चाहिँ एलपिजी ग्यास आएको अवस्थामा हामीलाई समस्या छैन भनिएको हो। तर यो चाहिँ एकजनाले मल्टिपल सिलिन्डर जब 3टा 4वटा सिलिन्डर भर्न थालिसकेपछि भने समस्या देखिन थालेको हो नि त। त्यो भएकोले स्टकको लागि नभएर हाम्रो रेगुलर खपतको लागि चाहिँ सफिसियन्ट मात्रामा आएको भन्न खोज्नु भएको हो।
अहिले बजारमा यो सिलिन्डर चाहिँ जति आवश्यकता हो त्योभन्दा धेरै चाहिँ थुप्रिएरै रहेको भन्ने हो अवस्था।
होइन, यो यस्ता किसिमका समस्याहरू जुन बिचबिचमा आए नि, जस्तो चाहिँ बिचमा कोरोना आयो, लकडाउन भयो, यो भवितव्यका कारणले जहाँ चाहिँ बाटो बन्द भयो, त्यति बेला केही सर्टेजहरू देखिन थाले नि। त्यसका कारणले चाहिँ के भयो भन्दाखेरिमा जसका सिलिन्डर चाहिँ छैन, जसले चाहिँ सिलिन्डर सहितको ग्यास दिन्छ त्यही लिन थाल्नुभयो अनि समस्या त्यहाँबाट सुरुवात भएको। यो अहिलेको पछिल्लो समयमा नभएर पहिले अगाडिदेखिकै समस्या क्यारी अन भएको मात्रै हो। त्यति बेला चाहिँ उद्योगीहरूले पनि अब उपाय त थिएन, उहाँहरूले पनि नयाँ सिलिन्डर ल्याउँदै जसको डिमान्ड अनुसारको बिक्री वितरण गर्न थाल्नुभयो। त्यो भएकोले अलिकति सिलिन्डर बढी देखिएको, त्यही पनि हामीले वाणिज्य विभागले र नेपाल आयल निगम मिलेर त्यसको भेरिफिकेसन गर्दै स्वीकृत गर्दै अगाडि बढेको अवस्था छ र अब फेरि पनि गर्नुपर्ने चाहिँ देखिन्छ।
यो कतिपय बेला चाहिँ ग्यास अभाव हुँदाखेरि यो कृत्रिम अभाव सृजना गरिन्छ र त्यसले चाहिँ जो अब एउटा मात्रै सिलिन्डर हुने उपभोक्ता हुन्छन् उनीहरू मारमा पर्छन् खास गरी भन्ने छ। योपालि अनुगमनहरू हेर्दाखेरि त्यस्तो के देखिन्छ?
त्यस्तो ह्युज क्वान्टिटीमा चाहिँ कसैले लुकाइराखेको, कुनै अर्को ठाउँमा राखेर बिक्री वितरण गरिराखेको देखिँदैन। यदा कदा हामीले 100वटा सिलिन्डर मध्ये जस्तो 80वटा चाहिँ नर्मल रूपमा चाहिँ मार्केटमा गइराखेको, 15-20वटा सिलिन्डरहरू चाहिँ अलिकति बढी पैसा दियो भने जस्तो साइकलवालाहरू हुन्छन् होइन, जसले चाहिँ घरसम्म पुर्याइदिन्छन्, त्यस्ताले चाहिँ 200-400 रुपियाँ बढी दिइसकेपछि म सिलिन्डर खोजेर भने पनि ल्याइदिन्छु भनेर त्यस्ता चाहिँ थोरै विकृतिहरू गुनासा नआएका होइनन्, गुनासा आएका थिए र त्यसका लागि चाहिँ हामीले अनुगमन तीव्र बनायौँ। र अहिले चाहिँ पछिल्लो समयमा जस्तो आजकै एक दुई दिन हिजो आजको कुरा गर्नुभयो भने त्यो पनि धेरै कम भएको छ। यहाँले डिपोमा गएर सोध्नुभयो भने अहिले हामी बढी पैसा लिँदैनौँ भनेर डिपोवालाहरू विक्रेताहरूले भन्ने गरेको चाहिँ छन्।
त्यस्तो अवस्थामा दोषी जस्तो देखिएको अथवा अनुसन्धानको घेरामा ल्याउनु पर्नेहरूलाई अनुसन्धानको घेरामा ल्याउने र दोषी देखिएपछि कारवाही गर्ने कहिले पनि सुनिन्न नि, के त्यो हुनलाई गाह्रो छ, व्यवहारिक कठिनाई छ कि के?
अनि यस्तो अब डिपोले डाइरेक्ट त्यसरी पैसा लिएर कसैले चाहिँ त्यो रिसिप्ट सहितको हामीलाई चाहिँ प्रमाण सहितको चाहिँ उजुरी दिनुमा हामीले तत्काल गएर चाहिँ कारवाही गर्छौँ वाणिज्य विभागसँगै गएर। तर त्यस्तो किसिमको उजुरीहरू एक्ज्याक्टली आधिकारिक रूपमा प्रमाण सहितको चाहिँ नआएको कारणले हामीले गर्न नसकेको खास चाहिँ।
उनी थिए नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्ट। अब अन्तिममा एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले इरानका नयाँ सर्वोच्च नेता आफूहरूको आक्रमणमा घाइते भएको र अनुहारमा चोट लागेको हुन सक्ने बताएका छन्। आफ्ना बुवा अमेरिका र इजरायलको आक्रमणमा मारिएपछि सर्वोच्च नेता चुनिएका मोजतबा खामेनेई लुकेर बसिरहेको अमेरिकी रक्षा मन्त्रीको दावी छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ अशोक दाहालबाट।
इरानको सरकारी टेलिभिजनले नयाँ सर्वोच्च नेताको लिखित वक्तव्य मात्रै वाचन गरेको भन्दै अमेरिकी रक्षा मन्त्रीले उनको आवाज वा भिडियो सार्वजनिक नगरिएकोमा प्रश्न उठाएका छन्। पिटर हेक्सेथले मुज्तबा तर्सिएको र घाइते अवस्थामा लुकेर बसिरहेको दावी गरे। पेन्टागनको ब्रिफिङमा उनले अमेरिकाले इरानमा अन्य दिनको तुलनामा आज थप आक्रमण गर्ने बताउँदै इरानसँग बाँकी रहेका क्षेप्यास्त्रहरू नष्ट गर्ने र नयाँ बनाउन सक्ने क्षमता पनि समाप्त गरिदिने चेतावनी दिए। यसअघि अमेरिकाले इरान युद्धको आर्थिक प्रभाव कम गर्ने उद्देश्यले अरू देशलाई रुसमा उत्पादित तेल र पेट्रोलियम पदार्थ किन्ने अनुमति दिने निर्णय गरेको थियो। अमेरिकाले रुसी तेल किन्न नपाउने प्रतिबन्ध अप्रिल 11 सम्मका लागि फुकुवा गरिएको जनाएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।